राजधानी जोड्ने लाइफ लाइनका रूपमा चिनिएको नारायणगढ मुगलिन सडक खण्ड दशकौंपछि स्तरोन्नति गरियो। अब त यो बाटो भएर यात्रा गर्दा शास्ति भोग्नु नपर्ने भो भनेर धेरैले लामो सास फेरे। तर समस्या फरक रूपमा बल्झिरह्यो। बाटो फराकिलो पार्ने बेला ठाउँ ठाउँमा पहाड भत्काइयो, चट्टान फोरियो। आखिर त्यसो गर्नुको विकल्प पनि त थिएन। हो, यसरी बाटो चौडा पार्दा पहाड कमजोर भएर वर्षा लागेसँगै पटक पटक पहिरो खस्ने क्रम रोकिएन। बिहान नारायणगढबाट काठमाडौँका लागि छुटेको बस साँझसम्म मुगलिन पुग्ने नपुग्नेमा अन्यल हुने गरेको छ। वर्षेनी यो बाटोले धेरैको काख रित्याएको छ, कतिलाई टुहुरो बनाएको छ भने कतिको सिन्दुर पुछेको छ। आज हामी यही बाटोभित्रको कसैले नदेखेको कथा प्रस्तुत गर्दैछौँ। पहिरो जान्छ, बाटो रोकिन्छ, अरू सबै सवारी साधन सुरक्षित स्थानतिर साइड लाग्छन्, तर यो डिजेल गाडी जोखिम मोलेरै अवरोध हटाउन अघि लम्किन्छ। अरू सबैका लागि प्रतिकूल बनेको परिस्थिति उसका लागि चाहिँ नियमित कर्म बनेर अगाडि आउँछ। के घाम के पानी, परै बसेर हेर्दा पनि आँगै सिरिङ्ग हुने यो जोखिम मोलेर पहिरो हटाइरहेका लोडर चालकलाई भोक प्यास सोध्ने त परै जाओस्, जस दिनेसम्म पनि कमै हुन्छन्। प्रशासनले दिएको जिम्मेवारी र सर्वसाधारण यात्रुको दबावका बीच काम गर्नु पर्दाको पीडा सुनाउँदै मकवानपुर भैँसेका सानु कान्छा बोमजन।
धेरै मान्छेहरू अब पीडित भइरहेको हुन्छ, गाडी घोडा अब बिचबिचमा बसिरहेको हुन्छ। अब त्यही कारणले अब हामी दुनियाँ मान्छे भोकै हिँड्नुहुन्छ यो बाटोमा, अब त्यही भएर हामी रिस्क लिएर काम गरिरहेको हुन्छ। डर लाग्दा लाग्दा अब बाध्यतै भएर फाल्नुपर्ने हुन्छ, अब त्यही भएर गर्नुपर्छ। बरु कामसाम छोडेर जाउँ भनेर अब कम्पनीले पनि अब छोड्न दिएन, अब कम्पनी पनि दबाब आउँछ साह्रै, अब दुनियाँ जनताको पनि प्रेसर आउँछ, अब माथिदेखि नै प्रेसर आएपछि हामीले बाध्यतै हुन्छ गर्ने पर्छ।
उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। बोमजन जस्तै यो पेसा अपनाउँदै आएका अरू थुप्रैको गुनासो यस्तै हुने गरेको छ। पहिरो हटाउने सवारी चालकका पनि परिवार छन्। उनीहरूका बालबच्चाले पनि बाउ आउने बाटो हेरेर बसिरहेका छन्। ज्यान जोखिममै मोलेर काम गरिरहँदा पनि जस नपाउँदा कसलाई पो कामप्रति वितृष्णा नहोस्।
कसैले अब अस्ति नै अब बाइकवालाहरूले धेरै विरोध चाहिँ गरिरहेको हुन्छ हामीलाई। अस्तिको पहिरोमा 5 बजीसम्म खुल्यो भने खुल्यो, खुलेन भने के अरे ढुङ्गा मुढा गर्छु भनेर भन्थ्यो बाइकवालाहरूले चाहिँ। जनताहरूले विरोधै गरेर हुन्छ, के गरेर एकछिन मिसिन के अरे रोक्नु हुँदैन, के गर्न भात खाने पाउँदैन हामीले, के गर्नुहुन्छ, के किन मिसिन रोकेको, कहाँ गएको भनेर भन्छ। अब जनताले त्यस्तो व्यवहार गर्दाखेरि अब कामसाम छोडेर अब घरतिर जाउँ जस्तो लागिरहेछ मलाई त। त्यही अब कामसाम के यस्तै रहेछ, जति दुःख गरे पनि अब जनताले नदेख्ने रहेछ भनेको चाहिँ धारणा हाम्रो भयो।
केही बुझ्ने यात्रु पनि छन्। उनीहरूले हौसला र ढाडस दिँदा यस्ता लोडर चालकहरू फुरुङ्ग पर्छन्। हजारौंको ज्यानसँग जोडिएको क्षेत्रमा काम गरेर जोखिम हटाउन पाउँदा उनीहरूको पनि गर्वले छाती फुल्छ। रोजीरोटीकै लागि स्वदेशमा यसरी ज्यानको बाजी लगाएर खटिएका चालकलाई कामप्रति नै वितृष्णा जगाउने कुरा कोही कसैले नगरौं। हाम्रो जीवन रक्षाका लागि कसैले ज्यान जोखिममा हालिरहँदा धन्यवादसम्म पनि नभनेर धम्क्याउने, होच्याउने र सामान्य मानवीय संवेदनामा समेत ध्यान नदिँदा त्यसको फाइदा कसैलाई होला र? कालिका एचडीका लागि क्यामेरामा सिद्धान्त चरण श्रेष्ठसँगै मुगलिनबाट मुकुन्द भूषालको रिपोर्ट।